भाइ बहिनीहरू र सहकर्मी शिक्षक साथीहरूलाई धन्यवाद। अब हाम्रो कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि श्री दलबहादुर थापा सरलाई दीप प्रज्वलन गरी कार्यक्रम विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महेन्द्र रत्न माध्यमिक विद्यालयमा अन्य विद्यालयको तुलनामा विद्यार्थी सङ्ख्या चाहिँ अलि बढी भएको र यस विद्यालयको भूगोल पनि अलि छरिएरको कारणले मङ्गला गाउँपालिकाका अध्यक्ष श्री सतप्रसाद रोकाज्यूले कृष्णलाल सर, अब महेन्द्र रत्न माध्यमिक विद्यालयलाई आवासीय विद्यालयको रूपमा विकास गर्नु पर्यो, अब आवश्यक जग्गाको व्यवस्था गर्न सक्नुहुन्छ सक्नुहुन्न भनेर भन्नुभयो र उक्त भनाइलाई मध्यनजर राखेर शिक्षक साथीहरू र विद्यालय व्यवस्थापन समितिका साथीहरूलाई यी कुराहरू चाहिँ जानकारी गरेर अब महेन्द्र रत्न माध्यमिक विद्यालय आवासीय विद्यालयको रूपमा विकास गर्ने भन्ने कुरो गाउँपालिकाको कार्ययोजना अन्तर्गत पर्यो। त्यस कारणले अब हामीले घटीमा पनि 4 रोपनी जग्गा आवासीय विद्यालय छात्रावास सहितको विद्यालयको लागि खरिद गर्नु पर्यो भनेर सल्लाह गऱ्यौँ र त्यो सल्लाह लगत्तै हामी चन्दा सङ्कलनको सिलसिलामा व्यवस्थापन समिति, कक्षा 10 का भाइबहिनीहरू, 11 र 12 का भाइबहिनीहरूको एउटा टोली भैलो खेल्न गएर त्यही अनुसार हामीले विभिन्न क्याटेगोरी राखेर चन्दादाताहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, यो महान कार्य हो भनेर भनियो। त्यो अनुसार जसले यहाँ महत्त्वपूर्ण योगदान भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा गर्नुभयो, यहाँहरूलाई महेन्द्र रत्न माध्यमिक विद्यालय प्रशासन विद्यालय व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। महेन्द्र रत्न माध्यमिक विद्यालयमा म 2048 सालदेखि यहाँ अनवरत रूपमा चाहिँ खटिरहेको छु र त्यहाँदेखि अहिलेसम्म विभिन्न व्यक्तित्वले विद्यालय प्रशासनलाई महत्त्वपूर्ण चाहिँ सहयोग गरेको छ। चाहे माध्यमिक विद्यालय बनाउने कुरो र माध्यमिक विद्यालय बनाउनको लागि भवन निर्माण गर्ने क्रममा देखि अहिलेसम्मको उतार चढावमा बरङ्जावासीहरूको महत्त्वपूर्ण योगदान छ। चाहे त्यतिखेर क ख ग घ श्रेणी गरेर 1000, 700, 500, 300 का दरले प्रत्येक घर घरमा चाहिँ चन्दा उठाएर हामीले माध्यमिक विद्यालय चाहिँ सञ्चालन गरेका थियौँ। त्यसपछि त्यो चन्दाले हामीलाई पुगेन, 50 सालमा धान्य चल लगायौँ र जेन तेन माध्यमिक विद्यालय चल्यो। 58 सालमा विद्यार्थी सङ्ख्या 750 को नेरे फेरोमा चाहिँ पुगिसकेको, हाम्रो कोठा चाहिँ अत्यन्तै साँघुरो भएको अवस्थाले गर्दाखेरि 58 सालका तत्कालीन प्रतिनिधिहरू, विद्यालय व्यवस्था समितिका प्रतिनिधिहरू सहितको एउटा टोलीले एउटा अभियान उठायो र पहलमान बुढाथोकीको जग्गा खरिद गर्ने काम र त्यही समयमा पुनः फेरि हामीले सिबिआर र गाउँपालिकाको अनुदानमा माथिको भवन बनाउने काम गर्यौँ, जसको कारणले त्यतिखेरको आवश्यकतालाई केही रूपमा चाहिँ के गरेको थियो त साम्य गरेको थियो र त्यतिखेर सामान्यतया एउटा कोठामा हामीले 119 जना विद्यार्थीहरूलाई राखेर पढाउनु पर्ने अवस्था आएको थियो त्यतिखेरको चेन्ज। र त्यसपछि फेरि अर्को चाहिँ उडाव र चढाव आयो। अब बरङ्जामा यति धेरै विद्यार्थी भइसकेपछि एसी दिने विद्यार्थीहरू झन्डै 100 जनाको नेरेमा पुगेको अवस्था थियो। त्यो भएपछि अब हामीले उच्च मावि बनाउनु पर्छ भन्ने मान्यताको विकास गरियो र उच्च मावि बनाउनेमा पनि यस्तै अभियान चलाएर यहाँको महत्त्वपूर्ण सहयोगले उच्च मावि अहिलेसम्म चलाइरहेको छौँ। उच्च माविमा मङ्गला गाउँपालिकाका विद्यालयहरूका विद्यार्थी सङ्ख्यामा हाम्रो विद्यार्थी सङ्ख्या उल्लेख्य भएको कुरा पनि यहाँलाई जानकारी दिन्छु। र 47 सालदेखि अहिलेसम्मै आउँदाखेरि अभिभावकको महत्त्वपूर्ण भूमिका रहेको कुरा यहाँलाई जानकारी गराउँदै गर्दाखेरि 48 सालदेखि अहिलेसम्म सामान्यतया अभिभावकहरूको बिचमा चाहिँ दुविधा पर्ने, दुई भागमा हुने, सहयोग चाहिँ गर्ने तर विभाजन हुने इतिहास, टिटो इतिहास चाहिँ मैले सम्हालिराखेको छु। अहिले पनि त्योभन्दा खासै चाहिँ फरक चाहिँ परेको छैन। तैपनि यहाँहरूले जति सहयोग गर्नुभएको छ त्यो सहयोगले यहीँ बरङ्जाको लागि र यस विद्यालय पढ्ने सम्पूर्ण नानी बाबुहरूको लागि र भोलिका नानी बाबुहरूको लागि एउटा महत्त्वपूर्ण इँटा थप्नेछ भन्ने आशा लिएको छु। महेन्द्र रत्न माविले फड्को मार्ने बेलामा जहिलेसुकै चाहिँ राजनैतिक सङ्क्रमण भएको अवस्थामा विशेष गरेर फड्को मार्ने अवस्था आएको छ र 48 सालमा होस्, 58 सालमा होस् र 65 सालमा, यो तिनवटै सालमा महेन्द्र रत्न माध्यमिक विद्यालयले एउटा फड्को मारेको छ र त्यो राजनैतिक सङ्क्रमणको अवस्थामा फड्को मारेको र अहिले पनि हामी त्यसैको निरन्तरता स्वरूप हामी यहाँ आइरहेका छौँ। र जबसम्म विद्यालयको उन्नयन र प्रगतिका कुरा गर्ने हो भने शिक्षक साथीहरू, विद्यालय प्रशासन व्यवस्थापन समिति सहितका विद्यालय प्रशासन र अभिभावकको जुन संयुक्त प्रयास चाहिँ हुन्छ, त्यतिखेर महेन्द्र रत्न माध्यमिक विद्यालयले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। आशा छ आगामी दिनमा पनि हाम्रो यो एकता सधैँ रहिरहनेछ र महेन्द्र रत्न माध्यमिक विद्यालयले यो फड्को मार्नेछ भन्ने मैले आशा लिएको छु। र यसका साथै हिजो यस विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई खेलकुद, बौद्धिक क्षेत्र र पढाइ क्षेत्रमा जुन चाहिँ उल्लेख्य योगदान थियो र यहाँ पढाउने शिक्षक, यस विद्यालयका प्रशासक र यस विद्यालयका अभिभावकज्यूहरूलाई म्याग्दीमा जुन तरिकाले स्थापित गरेको थियो, यो हामी तिनै थरीको समग्र सहभागिताबाट चाहिँ सम्भव भएको। त्यसकारण म अभिभावकज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि के आग्रह गर्दछु भन्दा, कोरोनाको कारणले 2 वर्षको अवस्थामा पिरियडमा हाम्रो पठन पाठन अत्यन्तै नाजुक अवस्थामा चाहिँ पुगेको छ र यो अवस्थालाई चाहिँ सुधार गर्नको लागि अभिभावकको र विद्यार्थीको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ र तपाईहरूको भूमिकामा विद्यालय प्रशासन र शिक्षक साथीहरूले सहयोग गर्नुहुनेछ र यो विद्यालयको शैक्षिक स्तरलाई हिजोकै अवस्थामा यथावत राख्नलाई अभिभावकज्यूहरूलाई पनि एउटा चुनौती आएको छ, विद्यार्थीहरूलाई पनि एउटा चुनौती आएको छ र स्वयं विद्यालय प्रशासनलाई पनि चुनौती आएको छ। यो चुनौतीलाई सामना गर्न हामी एकताबद्ध हुनुपर्ने आवश्यकता छ। यसलाई मध्यनजर गर्दै आजको विशेष कार्यक्रम बाह्य अन्य समयमा अनेक विषयवस्तु चाहिँ हामी छलफल गरौँला।
यो विशेष कार्यक्रम भएको हुनाले यो पठन पाठनको विषयमा हामी विद्यार्थी, शिक्षक र अभिभावकको महत्त्वलाई अत्यन्तै गम्भीरतापूर्वक राखिदिनु हुन र मङ्गला गाउँपालिका शिक्षा शाखा र शिक्षा विकास तथा समन्वय इकाइका महत्त्वपूर्ण उपलब्धिहरू र महत्त्वपूर्ण निर्देशनहरू र यस विद्यालयका समग्र अवस्थाको बारेमा उहाँहरूले आवश्यक निर्देशन दिनुहुनेछ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गरेको घोषणा गर्छु। धन्यवाद।
धन्यवाद। समसामयिक मन्तव्यका लागि विद्यालयका प्रधानाध्यापक कृष्णलाल सापकोटा सरलाई।
र वास्तवमा नेपाल सरकारले खास गरी चाहिँ शिक्षा क्षेत्रमा निकै ठुलो रकम लगानी गरेको छ। देशव्यापी रूपमा हेर्ने हो भने कुल बजेटको झन्डै 10% भन्दा बढी बजेट चाहिँ शिक्षा क्षेत्रमा लगानी गरेको अवस्था छ। म्याग्दी जिल्लाकै सन्दर्भमा भन्ने हो भने पनि हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत वित्तीय हस्तान्तरण भएर विभिन्न स्थानीय तहहरूमा गएको रकम मात्रै म्याग्दीको 6वटा स्थानीय तहको जोड्ने हो भने त्यो रकम 1 अरब भन्दा बढी हुन्छ भन्ने जस्तो मलाई लागेको छ। र यो 1 अरब भन्दा बढी रकम जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अथवा सङ्घीय मन्त्रालयबाट वित्तीय हस्तान्तरण भएर जुन विद्यालयहरूमा पुग्छ, त्यो रकमबाट लाभान्वित हुने विद्यार्थीको सङ्ख्या भनेको म्याग्दीको हकमा प्रत्येक वर्ष अगाडि हाम्रो पूर्ववक्ता डेक सरले पनि भनिसक्नु भएको छ, प्रत्येक वर्ष विद्यार्थी घट्दो सङ्ख्यामा छ। झन्डै अहिले हाम्रो तथ्याङ्क हेर्ने हो भने त्यो जुन रकमको उपयोग गर्ने भनेको विद्यार्थीहरूको सङ्ख्या भनेको झन्डै 25,000को हाराहारीमा लगभग सामुदायिक विद्यालयको त्यति हुन आउँछ। र यो हिसाबले हेर्ने हो भने पनि झन्डै प्रति विद्यार्थी हामी चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनौँ अथवा सङ्घीय मन्त्रालयबाट मात्रै प्रति विद्यार्थी झन्डै 40,000को हाराहारीमा यो रकम चाहिँ खर्च हुन्छ। र यसमा चाहिँ प्रदेशको चाहिँ त्यत्तिकै लगानी छ, स्थानीय सरकारको यत्तिकै लगानी छ, त्यस्तै गरी चाहिँ अभिभावकहरूको पनि उत्तिकै लगानी चाहिँ रहेको कुरा हामीले नकार्न सक्दैनौँ। र यसै सन्दर्भमा खास गरी जुन अहिले हामीले जुन सरकारले यति माथि लगानी गरिरहँदाखेरि पनि त्यो लगानी पर्याप्त भन्ने अवश्य पनि छैन। यसै कारणले गर्दाखेरि शिक्षामा समुदायको लगानी अत्यन्तै आवश्यक छ। हामीले खास गरी अहिले चाहिँ विद्यालयहरूलाई सामुदायिक विद्यालय, संस्थागत विद्यालय भनेका छौँ। सामुदायिक किन भन्नु पर्यो, यसलाई सरकारी विद्यालय मात्र पनि भन्न सकिन्थ्यो। सामुदायिक किन भन्यो भन्दाखेरि समुदायको पनि त्यसमा चाहिँ अपनत्व चाहिँ महसुस होस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ सामुदायिक विद्यालय भनेका छौँ। यसको अर्थ हामी चाहिँ समुदायको लगानी यो चाहिँ शिक्षालयको निम्ति, विद्यालयको निम्ति अत्यन्तै आवश्यक छ र चाहिँ समुदायको लगानी भयो भने मात्र विद्यालयले गति लिन सक्छ। यो कुरा खास गरी चाहिँ यो चाहिँ समुदायको जुन लगानीको कुरा छ यो म्याग्दी जिल्ला अरू जिल्लाहरूभन्दा अब्बल छ भन्ने मलाई लाग्छ। मैले यहाँहरूसम्म चाहिँ एउटा सानो उदाहरण दिन चाहन्छु। अन्नपूर्ण गाउँपालिकाको शिखर माध्यमिक विद्यालय, जसलाई हामीले भवन बनाउनको निम्ति जम्मा 32 लाख मात्र हामीले चाहिँ विनियोजन गरेका थियौँ। त्यहाँका अभिभावकहरूले चाहिँ 1 करोड रुपियाँ उठाउनुभयो, 4 कोठे भवनलाई 8 कोठे भवनमा चाहिँ उहाँहरूले चाहिँ निर्माण गर्नुभयो। यसको अर्थ हामी चाहिँ सबै विद्यालयमा चाहिँ समुदायको चाहिँ लगानी अनिवार्य छ, यसले मात्र समुदायको अपनत्व चाहिँ महसुस गराउन सकिन्छ भन्ने कुरा मैले यहाँ समक्ष राख्न चाहन्छु। र वास्तवमा हाम्रो यो विद्यालय शिक्षाको सन्दर्भमा अहिले चाहिँ हाम्रो विद्यालय क्षेत्र विकास कार्यक्रमको अवधि सकिएर अब नयाँ कार्यक्रम लागू हुँदैछ र यो नयाँ कार्यक्रममा खास गरी हामी चाहिँ 2-3 वर्ष चाहिँ यो सम्पूर्ण कार्यक्रमको ध्यान भौतिक पूर्वाधार विकासमा केन्द्रित हुन्छ। यसै कारणले गर्दाखेरि मैले यो चाहिँ खास गरी चाहिँ म्याग्दी जिल्लाकै पुरानो, अत्यन्तै पुरानो विद्यालय महेन्द्र माध्यमिक विद्यालय बरङ्जा, यसको पूर्वाधारहरू हेर्दाखेरि अलिकति चाहिँ यहाँ चाहिँ पूर्वाधारको भौतिक पूर्वाधारमा अझै पनि हामी चाहिँ लाग्नुपर्ने देखिन्छ। खास गरी मैले भर्खरै हेरेँ यो चाहिँ भवनको अवस्था, यो शौचालयको अवस्था हेरिरहँदाखेरि पनि यसमा चाहिँ पूर्वाधार विस्तारको अत्यन्त आवश्यक छ भन्ने मलाई चाहिँ महसुस भएको छ। र यसमा खास गरी चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट हुने कार्यक्रमहरूमा चाहिँ हामी चाहिँ आवश्यक सहयोग विद्यालयको आवश्यकता अनुसार उपलब्ध गराउनेछौँ।
ढुङ्गाको काप फोरेर पनि निस्कन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। यो भन्ने उहाँको यो जुन कविताको यो दुई लाइन छ अत्यन्त मर्मस्पर्शी र यो बराङ्जामा यो ठ्याक्कै मिल्छ भन्ने पनि मलाई लाग्छ। साँच्चै भन्नुहुन्छ भने यो बराङ्जा हरेक हिसाबले पिछडिएको क्षेत्र हो, यो एकदमै दुर्गम क्षेत्र हो। यहाँ यातायातको सुविधा पनि कठिन छ, खानेपानीको सुविधा कठिन छ। यहाँ भनौँ न एउटा विद्यालयबाट अर्को विद्यालयमा जानको लागि पनि, यो माध्यमिक तहसम्म पढ्न आउनको लागि पनि टाढा टाढाबाट हिँड्नुपर्छ, 1-1.5 घन्टा हिँड्न पर्ने अवस्था पनि छ। विद्यालयहरूमा पर्याप्त मात्रामा शिक्षकहरू छैनन्, विषयगत शिक्षकहरू छैनन्। यी यावत कुराहरू हुँदा हुँदै पनि यो महेन्द्र रत्न माध्यमिक विद्यालयले विगतका वर्षहरूदेखि धेरै वर्ष पहिलादेखि यहाँ त उत्कृष्ट विद्यार्थीहरू उत्पादन गरेको छ। र अहिले हामीले बजारको सर्वेक्षण गर्ने हो भने पनि यो बरन्जाबाट उत्पादित विद्यार्थीहरू, बरन्जाबाट एसएलसी अथवा एसईई उत्तीर्ण विद्यार्थीहरूले मार्केटमा गएर राम्रो ठाउँ पाएको अवस्था छ। अस्ति भर्खर मात्रै पनि यहाँहरूले मिडियामा पनि सुन्नुभयो होला, बरन्जाकै एकजना भाइले इन्जिनियरिङ, जो इन्जिनियरमा हुनुहुन्थ्यो, इन्जिनियर सेवामा प्रवेश गरेर उहाँ चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीमा हुनुहुन्थ्यो, उहाँ राजपत्राङ्कित द्वितीय श्रेणीमा बढुवा हुन सफल हुनुभएको छ अथवा उहाँले खुलाबाट नाम निकालेर इन्जिनियर हुन सक्नु भएको छ। त्यसैले मैले यहाँ अहिले नाम चाहिँ भन्न म चाहन्न, तर यहाँबाट यो मङ्गला गाउँपालिकाको महेन्द्र रत्न माध्यमिक विद्यालयमा कक्षा 10 अध्ययन गरेर विभिन्न क्षेत्रमा काम गर्ने धेरै विद्यार्थीहरू छन्, जो यो बरन्जा जस्तो ठाउँमा पढेर राष्ट्रको महत्त्वपूर्ण ठाउँमा पुगेर यो सेवा गर्ने उहाँहरूले चाहिँ काम गर्न सक्नु भएको छ। यसको महत्त्वपूर्ण योगदान भनेको यो महेन्द्र रत्न माध्यमिक विद्यालयकै हो भन्ने लाग्छ। र महेन्द्र रत्न माध्यमिक विद्यालयलाई यसरी चिनाउनमा यहाँहरू शिक्षक साथीहरू, अभिभावकहरू र यहाँका चन्दादाताहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्दछ। होस्टेलको आवश्यकता छ भनेर यो सहयोग चाहिँ यहाँहरूले जुटाउनु भयो। जुटाउनको लागि यहाँहरूले धेरै प्रयत्न गर्नुभयो र यो अझै पनि यहाँहरूको जारी छ र यो एकदमै सराहनीय काम छ। र यो हिजो धेरै 2-4 वर्ष अगाडिदेखिकै यहाँहरूको परिकल्पना हो भन्ने मलाई लाग्छ र मङ्गला गाउँपालिकाको पनि यो एउटा परिकल्पना हो भन्ने मलाई लाग्दछ। र यस कारणले गर्दाखेरि यहाँहरू यो महान कार्यमा लाग्नु भएको छ, यो महान कार्यमा होमिनु भएको छ र यसको लागि मङ्गला गाउँपालिकाले यहाँहरूलाई आफ्नो तर्फबाट गर्ने सहयोग पनि पुर्याइरहेको छ भन्ने मलाई लाग्छ। र अझै पनि मङ्गला गाउँपालिकाले गर्नुपर्ने, शिक्षा शाखाले गर्नुपर्ने, समग्र गाउँपालिकाले गर्नुपर्ने कुरामा पक्कै पनि हाम्रा वार्ड अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुहुनेछ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहन्छु।
शिक्षक मित्रहरूबाट चाहिँ जुन खालको एउटा हामीले सपना देखेका थियौँ, एउटा होस्टेलको परिकल्पना, एउटा परिकल्पना गरेका थियौँ र त्यसलाई आज साकार पार्न सफल हुनुभएको छ। यसको लागि चाहिँ म उहाँहरूलाई यो आर्थिक सङ्कलन समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको सँगसँगै आर्थिक सङ्कलन समितिमा रहँदा कति समस्याहरू आइपर्छन् भन्ने खालको कुरा, सुत्केरीलाई मात्रै सुत्केरीको वेदना थाहा हुन्छ भन्ने यो उखान छ। वास्तवमा यो उखान मात्र नभइकन वास्तविकता हो। हामी यस मङ्गला गाउँपालिकामा एउटा व्यवस्थित खालको चाहिँ कलेज स्थापना गर्नुपर्छ भन्ने हिसाबले मङ्गला शिक्षा क्याम्पसलाई आवश्यक पर्ने पूर्वाधार विकासको साथसाथै अन्य कुरामा चाहिँ आवश्यक पर्ने जमिन खरिद सवालमा हामी त्यसरी नै लागेका थियौँ। 2-3 वर्षसम्म प्रत्येक जनताको घर घर दैलो दैलोमा पुगेर हामीले आर्थिक सङ्कलन जोहो गर्ने काम गऱ्यौँ र अहिले मङ्गला शिक्षा क्याम्पसको लागि पर्याप्त जग्गा हामीले खरिद गर्न सफल भएका छौँ।
जग्गा खरिदमा आर्थिक तथा भौतिक सहयोगी मनहरूको सम्मान कार्यक्रममा आफ्ना भनाइहरू राखिदिन हुनको लागि यस छात्रावास निर्माणको लागि जग्गा खरिद अभियानका संयोजक श्री बिलप थापालाई आफ्नो मन्तव्य राखिदिन हुन मैले मञ्चमा आमन्त्रण गर्दछु।
यस महेन्द्र रत्न माध्यमिक विद्यालय छात्रावास निर्माण तथा जग्गा खरिद प्रयोजन 2076 मा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आउनुहुने प्रमुख अतिथि आदरणीय शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख आदरणीय सर दलबहादुर थापा मगरज्यू, त्यसै गरी विशिष्ट अतिथि यस मङ्गला गाउँपालिका वार्ड नम्बर 3 अध्यक्ष कविन्द्र रोका मगरज्यू, त्यसै गरी अतिथिगणहरू र विभिन्न राजनीतिक दलबाट आउनुभएका राजनीतिक दलका साथीहरू, त्यसै गरी बुद्धिजीवीहरू, पत्रकार मित्रहरू, नौमती बाजाका समूहहरू र यस विद्यालयमा अध्यापन गराइरहनुहुने शिक्षक सरहरू, त्यसै गरी अभिभावकज्यूहरू र चन्दादाताहरू, साथै विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यस 2076 अन्तर्गतको जग्गा खरिद प्रयोजनमा जति पनि हामीलाई चन्दा दिएर, हामीलाई साथ सपोर्ट दिएर, हामीलाई एउटा सल्लाह सुझाव दिएर अगाडि बढाउनु भयो, जसले चाहिँ हामीलाई विश्वास गरेर हजुरको एकदम ठुलो रकम पनि हामीलाई प्रदान गर्नुभएको छ। यसमा चाहिँ उहाँहरूप्रति हार्दिक नमन भन्न चाहन्छु। त्यसै गरी हामीले यो चन्दा उठाइरहँदाखेरि धेरै अवरोधहरू पनि खडा भएका थिए, जसमा केही साथीहरू पोजिटिभ भावनाका थिए भने केही साथीहरू नेगेटिभ धारका पनि थिए, जसले गर्दा हामीलाई अत्यन्त गाह्रो भएको थियो 25 लाख जुटाउनको लागि। त्यसको बावजुद पनि हामीले 25 लाख उठाएरै छोड्यौँ र जग्गालाई पास गरेरै छोड्ने हाम्रो प्रतिबद्धता थियो, जस अहिले चाहिँ यो मितिमा आइपुग्दासम्म सफल भएको छौँ। जो सफल पार्नको निमित्त हाम्रो टिमलाई चाहिँ साथ सपोर्ट दिनुभएको थियो, जसले चाहिँ सल्लाह सुझाव दिनुभएको थियो, उहाँहरू भनेको अभियन्ता स्वरूप मैले एउटा फोटो मार्फत उहाँलाई हाम्रो स्कुलको कार्यालयमा राख्नुपर्छ भन्ने भावनाले उहाँहरूको एउटा फोटो पनि प्रिन्ट गरिराखेको छु। हाम्रो टिमले भोग्नु धेरै ठुलो कुरो भयो, जसमा चाहिँ उहाँहरूले धेरै साथ सपोर्ट दिएर हामीलाई सहज रूपमा चाहिँ हाम्रो कार्यक्रम सफल पारिदिनु भयो। त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले बोल्नु भएको छ उहाँहरूले छिट्टै नै त्यो रकम हामीलाई हस्तान्तरण गर्नु छ र गर्नुहुनेछ र उहाँहरूको पनि सेकेन्ड स्टेपमा फेरि यस्तै कार्यक्रम गरी उहाँहरूलाई पनि स्वागत गरिनेछ, सम्मान गरिनेछ भन्ने विश्वास लिएको छु। जसले दिनुभएको छ उहाँहरूलाई आजको दिनमा हामीले सम्मान गर्न गइरहेका छौँ। त्यसैले जसले दिनुभएको थियो उहाँको नाम सरसर्ती मैले पढ्न गइरहेको छु यति बेला। श्री महेन्द्र रत्न माध्यमिक विद्यालयको छात्रावास जग्गा खरिद प्रयोजन 2076 को अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताको नामावली यस प्रकार रहेको छ। गमबहादुर तथा समिता छन्त्यालबाट रु 55,555 रुपियाँ उहाँले हामीलाई चन्दा स्वरूप दिनुभएको छ। त्यसै गरी राजु तथा नारायणी सापकोटाज्यूबाट हामीलाई 52,222 रुपियाँ दिनुभएको थियो। उहाँ अहिले जापान हुनुहुन्छ। त्यसै गरी कर्णबहादुर रोका तथा जगदेवी रोका मार्फत हामीलाई 1,01,111 रुपियाँ प्रदान भएको थियो। त्यसै गरी श्यामबहादुर थापा तथा दिल माया थापा मगरज्यूबाट हामीलाई 53,333 रुपियाँ उपलब्ध भएको थियो। त्यसै गरी तारानाथ तथा श्यामकुमारी सापकोटाज्यूबाट हामीलाई 1,11,111 रुपियाँ सहयोग प्रदान भएको थियो। त्यसै गरी भीमबहादुर तथा भीममाया पूर्जा भकुवाबाट हामीलाई 51,151 रुपियाँ प्रदान भएको थियो। त्यसै गरी बिलव तथा यामती थापा मगरबाट 61,111 रुपियाँ हामीलाई सहयोग प्रदान गरेका थिए। त्यसै गरी दीर्घनारायण शर्मा तथा अनुकुमारी शर्माज्यूबाट 55,555 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी रणबहादुर थापा तथा विभा थापा मगरबाट 1,51,511 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। त्यसै गरी दिपुमान बुढाथोकी तथा केशदेवी बुढाथोकी डाँडाघरबाट रु 51,151 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। त्यसै गरी मनप्रसाद विक तथा टिका देवी विकबाट आरणबाट हामीलाई 30,333 रुपियाँ हामीलाई सहयोग दिनुभएको थियो। त्यसै गरी होमबहादुर तथा तलमाया रोका ज्यूबाट 11,111 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी नरेश्वर सापकोटा नारायण पढेराबाट हामीलाई 5,555 रुपियाँ सहयोग भएको थियो। त्यसै गरी सानो घट्टे खोला जलविद्युत समूहबाट 31,115 रुपियाँ हामीलाई सहयोग आएको थियो। त्यसै गरी यामबहादुर तथा विमला सार्कीबाट हामीलाई 5,555 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी धनदेवी सापकोटा तथा स्वर्गीय भीमलाल सापकोटाज्यूबाट हामीलाई 51,151 रुपियाँ सहयोग भएको थियो। त्यसै गरी झ्याप्रे खोला खानेपानी उपभोक्ता समूहबाट 10,105 रुपियाँ हामीलाई सहयोग आएको थियो। त्यसै गरी टोल सुधार समूह प्यालाबाट 30,505 रुपियाँ हामीलाई सहयोग प्रदान भएको थियो। त्यसै गरी माया थापा मगर आर्कुतीबाट 5,155 रुपियाँ हामीलाई सहयोग दिनुभएको थियो। त्यसै गरी नुमाया किसान तथा दलबहादुर किसानज्यूबाट सकेल डाँडाबाट हामीलाई 51,151 रुपियाँ सहयोग भएको थियो। त्यसै गरी बुद्धिबहादुर घरती तथा बुद्धिसरा घरतीज्यूबाट हामीलाई 30,335 रुपियाँ सहयोग भएको थियो। त्यसै गरी ललिन्द्र थापा तथा बालकुमारी थापा मगर ज्यूबाट हामीलाई 55,555 रुपियाँ सहयोग भएको थियो। त्यसै गरी पूर्णगली पूर्जा भकुवाबाट 5,155 रुपियाँ हामीलाई सहयोग भएको थियो। त्यसै गरी सोमबहादुर तथा दिलकुमारी सकेल डाँडाबाट 10,105 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी नरिलाल विक मौरेनीबाट उहाँले 1,050 रुपियाँ हामीलाई सहयोग दिनुभएको थियो। त्यसै गरी प्रेमबहादुर तथा मनकुमारी रोकाज्यूबाट हामीलाई 10,005 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी मनबहादुर तथा ओममाया किसानज्यूबाट 10,115 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी चित्रबहादुर थापा मगर प्यालाबाट 5,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी मतिलाल तथा पुटली थापा मगर प्यालाबाट 15,300 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी रेशमलाल तथा दिलमाया कडेल खर्सुपानीबाट 51,152 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो। त्यसै गरी नन्दलाल तथा जगमती विश्वकर्माबाट 31,535 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो। त्यसै गरी देख बहादुर तथा कल्पना थापा यहाँको महेन्द्र रत्न माध्यमिक विद्यालयको शिक्षक शिक्षिका हुनुहुन्छ, उहाँहरूले 51,155 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी कुलबहादुर तथा धनमाया रोका दिलघरबाट उहाँ अहिले हाल शिक्षक हुनुहुन्छ, 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। गिरी श्रेष्ठ तथा रूपा श्रेष्ठज्यूबाट रु 10,155 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी दिलबहादुर तथा तारादेवी किसानज्यूबाट 5,555 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी गम्बर सिंह तथा तिलकुमारी किसानज्यूबाट सकेल डाँडाबाट 10,155 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी विपिन आचार्य हाल बाबियाचौर हुनुहुन्छ, उहाँ बागलुङ हो, बागलुङ बिनामारेदेखि उहाँले 5,100 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी तिलमती थापा मगर भगुवाबाट 5,155 सहयोग गर्नुभएको थियो। त्यसै गरी कमल आचार्य मङ्गला चार सोलधारा हाल बेनी हुनुहुन्छ, उहाँले 5,555 रुपियाँ हामीलाई सहयोग दिनुभएको थियो। त्यसै गरी हेमकली सापकोटाज्यू हुनुहुन्छ, उहाँले दहबाट 55,555 हामीलाई सहयोग गर्नुभएको थियो। त्यसै गरी यामबहादुर तथा भीमकुमारी रोका दहबाट हामीलाई 15,500 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी राहत शिक्षकको तर्फबाट यहीँ शिक्षक शिक्षा पेसामा कार्यरत हुनुहुन्छ, उहाँ डम्बरराज सुवेदीबाट हामीलाई 7,500 रुपियाँ सहयोग भएको थियो। त्यसै गरी गणेश पुन्ज्यूबाट पनि हामीलाई 7,500 रुपियाँ सहयोग गर्नुभएको छ। नरमाया रोका घरतीज्यूबाट धौलागिरी गाउँपालिका मुडी हुनुहुन्छ, अहिले यहीँ कार्यरत हुनुहुन्छ, उहाँबाट हामीलाई 7,005 रुपियाँ सहयोग भएको थियो। त्यसै गरी भुभु टिचर हुनुहुन्छ मनोज यादव, शुद्धोधन गाउँपालिका 7 रूपन्देही हुनुहुन्छ। उहाँ चाहिँ अहिले ट्रान्सफर भएर पनि गइसक्नु भएको छ। उहाँबाट 5005 रुपियाँ सहयोग प्रदान भएको थियो। त्यसै गरी देवेन्द्र रोका टिकामाया, उहाँ अहिले शिक्षक पेसा छ, यहीँ कार्यरत हुनुहुन्छ। उहाँले 30,500 रुपियाँ दिनुभएको थियो। त्यसै गरी नीलकुमारी रोका मङ्गलाचार दुर्दीबाट पनि 10,005 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी जितकुमारी आचार्य मङ्गला 3 खर्सुपानी, उहाँ यहीँ शिक्षक पेसामा कार्यरत हुनुहुन्छ, उहाँले पनि 10,005 रुपियाँ दिनुभएको थियो। त्यसै गरी नरेश्वर सापकोटा मङ्गला 3 खर्कबाट, उहाँ अहिले भुपू शिक्षकको रूपमा चिनिनुहुन्छ, उहाँ पहिला अहिले चाहिँ ट्रान्सफर भएर गइसक्नु भएको छ। उहाँले 30,222 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी पदम तथा सरीमाया रोका मङ्गलाचार अर्बेलाङबाट 10,155 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी गङ्गाप्रसाद तथा सीमा पूर्जा भकुवाबाट 5,105 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी देगबहादुर थापा तथा रेखा थापा मङ्गला 3 मौरेनीबाट उहाँले 15,555 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी रामबहादुर तथा सम्झना किसान मङ्गला 3 सकेल डाँडाबाट हामीलाई 5,555 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी देवदत्त तथा कौशिला रेग्मी मङ्गला 3 दरमुनि प्यालाबाट 15,515 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी तेजबहादुर खड्का हाल पोखरा हुनुहुन्छ, 30,130 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी होमबहादुर खड्का हाल पोखरा हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी लालप्रसाद बुढाथोकी हाल पोखरा हुनुहुन्छ, उहाँले पनि 11,000 रुपियाँ हामीलाई सहयोग दिनुभएको थियो। त्यसै गरी बेलमती पुन हुनुहुन्छ, उहाँ पनि पोखरा हुनुहुन्छ, उहाँले 3,155 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी धलबहादुर पुनजी हुनुहुन्छ, उहाँ पनि पोखरा हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको थियो। हेमलाल आचार्य, हेमलाल कँडेल हुनुपर्छ यो जहाँसम्म लाग्छ, यहाँ आचार्य लेखेको रहेछ, उहाँले पनि उहाँ पोखरा हुनुहुन्छ, उहाँले पनि 2,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी नारायण आचार्यजी हुनुहुन्छ, उहाँ पनि पोखरा हुनुहुन्छ, उहाँले 3,050 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी भीमबहादुर तथा सुनिता रोका, उहाँ विद्यालय व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ अहिले हाल, उहाँले 55,555 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी तिलक बहादुर खत्री तथा तुलसी खत्री मङ्गला 3 दह औजियाबाट 31,515 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी सकबहादुर तथा हरिमाया रोका मङ्गला 3 प्यालाबाट 1,00,115 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी खिमबहादुर तथा पार्वती थापा मगर, उहाँ अहिले शिक्षक पेसामा हुनुहुन्छ, यहीँ कार्यरत हुनुहुन्छ, उहाँले 33,333 रुपियाँ दिनुभएको थियो। त्यसै गरी भविलाल किसानजी हुनुहुन्छ, उहाँले सकेल डाँडाबाट 5,555 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी दिपबहादुर तथा ममता मगर हुनुहुन्छ मङ्गला 3 भैरमथानबाट, उहाँले 22,222 रुपियाँ दिनुभएको थियो। त्यसै गरी सरस्वती आमा समूह हुनुहुन्छ मङ्गला 3 आरभाङबाट 10,025 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी प्रवीण बिना शेरचनजी हुनुहुन्छ मङ्गला 3 खानी गाउँबाट, उहाँले 20,000 दिनुभएको थियो। त्यसै गरी गङ्गाप्रसाद तथा दिलमाया थापा मगरजी हुनुहुन्छ मङ्गला 3 आर्कुटी निवासी, उहाँले 10,500 रुपियाँ दिनुभएको थियो। त्यसै गरी खेलबहादुर तथा पवित्रा रोका हुनुहुन्छ मङ्गला 3 आरभाङ धारबाट, उहाँले 20,050 रुपियाँ दिनुभएको थियो। त्यसै गरी खरबहादुर बुढाथोकी तथा रूपशिला बुढाथोकीजी हुनुहुन्छ मङ्गला 3 डाँडा घरबाट 30,111 रुपियाँ दिनुभएको थियो। त्यसै गरी जगवीर रोका हुनुहुन्छ मङ्गला 3 आर्कुटीबाट, उहाँले 5,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी शिवलाल तथा नरेश सापकोटाज्यू हुनुहुन्छ मङ्गला 3 दहबाट, उहाँले 31,055 रुपियाँ दिनुभएको छ। त्यसै गरी देवीदत्त कँडेल हुनुहुन्छ हाल कुल पन्ध्रबाट, उहाँले 10,200 रुपियाँ दिनुभएको थियो। त्यसै गरी पहलमान बुढाथोकी तथा सरदेवी बुढाथोकी मङ्गला 3 आरभाङबाट 1,01,111 रुपियाँ दिनुभएको थियो। त्यसै गरी कविन्द्र रोका मगरज्यू हुनुहुन्छ, उहाँ अहिले मङ्गला 3 ओडाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ अहिले विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ। उहाँले 1 लाख रुपियाँ 1,00,052 रुपियाँ बोल्नु भएको थियो, त्यो पैसा पनि आइसकेको छ, उहाँले दिनुभएको छ। त्यसै गरी कृष्णलाल सापकोटाज्यू हुनुहुन्छ मङ्गला 3 दहबाट, हाम्रो यही स्कुलको प्रज्यू हुनुहुन्छ, उहाँले 38,400 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको थियो। त्यसै गरी गङ्गाप्रसाद बुढाथोकीज्यू हुनुहुन्छ, उहाँले हामीलाई जग्गा उपलब्ध गराउनु भएको थियो। उहाँको जग्गा चाहिँ हामीले किनेका थियौँ, त्यो जग्गाको मूल्य चाहिँ 25 लाख भएको थियो, 25 लाख मूल्यमा हामीले खरिद गरेका थियौँ। त्यसै गरी हाम्रो यसरी चाहिँ आम्दानीतर्फ 27,35,400 रुपियाँ जम्मा टोटल भएको छ, 27,35,454 रुपियाँ। त्यसमा मुक्तिनाथबाट यही विद्यालयको खाताबाट विद्यालयले पनि पैसा राखेको छ। यसमा यो विद्यालयले मुक्तिनाथ बचत खाताबाट 4,65,500 रुपियाँ हाम्रो यही सहयोगलाई जिम्मा दिएको थियो। त्यसै गरी प्रभु बैङ्कबाट पनि प्रभु बैङ्कको खाताबाट पनि यही स्कुलले फेरि 1,15,000 रुपियाँ निकालेर हामीलाई सहयोग दिएको थियो। त्यसरी जम्मा टोटल गर्दाखेरि 32,12,454 रुपियाँ हाम्रो एकाउन्टमा जम्मा भएको थियो। खर्चतर्फ जानुपर्दा गङ्गाप्रसाद बुढाथोकीको जग्गा खरिद गर्दा 25 लाख हामीले दियौँ। त्यस पछाडि हामीलाई विभिन्न किसिमको कागजातहरूको आवश्यक पर्ने हुँदाखेरि रसिद प्याड छपाईबाट 1800 हामीले खर्च गरेका थियौँ। सञ्चारबाट रु 5000 खर्च गरेका थियौँ। त्यसै गरी बेनी जाँदाखेरि हाम्रो गाडी भाडा भनेर 200 रुपियाँ खर्च भएको थियो, 2000 रुपियाँ खर्च भएको थियो। त्यसै गरी खाजा खानाबाट 2250 खर्च भएको थियो। यो 31 असार 2077 को कुरा हो। त्यसरी हामीले त्यसरी खर्च गरिसके पछाडि फेरि अमिन बोलाउनु पर्ने हुँदाखेरि हामीले अमिन बोलाएका थियौँ जग्गा नाप जाँच गर्नको लागि, जसमा चाहिँ 15,000 हामीले खर्च गरेका छौँ। त्यसरी नै अमिनलाई खाजा खर्चको लागि भनेर चाहिँ हामीले 1000 रुपियाँ छुट्याएका थियौँ, त्यसमा 1000 रुपियाँ खर्च भएको छ। त्यसै गरी जग्गा पास गर्दाखेरि खाजा खाना भनेर टोटल्ली 14,250 को बिल आएको थियो। त्यसै गरी बेनी जाँदा आउँदा भनी फेरि 2000 चाहिँ खर्च भएको छ। यो 11/10 महिना 2078 को कुरो हो। त्यसै गरी यही कार्यक्रमको लागि भनेर शिलालेखमा चाहिँ हामीले पेस्की स्वरूप 18,000 रुपियाँ दिएका थियौँ। त्यसै गरी फोटो तथा फ्रेमको पेस्की स्वरूप हामीले 35,000 दिएका थियौँ। त्यो फोटो फ्रेम चाहिँ यहीँनिर छ। त्यसै गरी यातायात भनेर फेरि हामीले 2000 रुपियाँ खर्च गरेका छौँ, 16/10/078 को कुरो हो। त्यसै गरी लेखनदास खर्च भनेर जग्गा पास गर्न जाँदाखेरिको कुरो 7,000 रुपियाँ लागेको थियो। दोसल्ला तथा खादाहरू अबिरहरू गर्दाखेरि हामीलाई 30,800 रुपियाँ खर्च भएको थियो र खादामा चाहिँ 4,000 रुपियाँ खर्च भएको थियो। शिलालेखमा पछाडि टोटल्ली हामीले चाहिँ दिनु पर्दाखेरि 8,000 थपेका छौँ फेरि। त्यसै गरी ब्यानर लेखन भनेको यो मञ्च र गेटको लागि ब्यानर लेखन गरेका थियौँ, जसको लागि 3,500 रुपियाँ खर्च भएको छ। त्यसै गरी विविध खर्च भनेर बुद्धि सरबाट 2,500 को बिल उहाँले पेश गर्नुभएको थियो। त्यसै गरी कृष्णलाल सापकोटाज्यूबाट पोखरा आउँदा जाँदाको खर्च भनी 5,900 रुपियाँ हामीले खर्च छुट्याएका छौँ। त्यसै गरी मास्क वितरण गर्नुपर्छ भन्ने हिसाबले हामीले 600 रुपियाँ छुट्याएका छौँ। त्यसै गरी विविध खर्च भनी भीमबहादुर रोकाज्यूबाट 5,000 रुपियाँको खर्च देखिन आएको छ। त्यति सबै खर्च जम्मा गर्दाखेरि हाम्रो आयतर्फ 32,12,454 रुपियाँ छ भने खर्चतर्फ छ 1,69,800 रुपियाँ खर्चतर्फ छ र 1,69,800मा 25 लाख थप्दाखेरि हामीले टोटल्ली खर्च चाहिँ निकालेका छौँ, जसमा हाम्रो अहिले ब्यालेन्स भनेको 5,42,654 रुपियाँ हामीसँग अहिलेको अवस्थामा टोटल ब्यालेन्स छ। र यो अहिले म रोस्टममा उभिँदासम्मको खर्च हो र यो खर्च भनेको बेलुकीसम्म फेरि बढेर जाने छ, जसको लागि भोलि मात्रै फिक्स खर्च चाहिँ आउनेछ र हामीसँग यति भयो भने हामीले चाहिँ फेरि सामाजिक सञ्जालबाट पेश गर्नेछौँ, जसको लागि चाहिँ नबुझ्नु भएको खण्डमा चाहिँ आएर हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै आजको आयव्यय मैले यहीँ टुङ्ग्याउन चाहन्छु। एउटा कुरा जग्गा खरिद गरिरहँदाखेरि हामीले चाहिँ छात्रावास बनाउने जो अवधारणा लिएका थियौँ, जसको लागि चाहिँ हामीले अभियान गरेर चाहिँ हिँड्यौँ, जसलाई चाहिँ छात्रावास चाहिएको थियो त्यहीँबाट अलिकति सहयोग नआउँदाखेरि अलिकति मन दुखी पनि भएको छ। अहिलेको अवस्थामा हेर्ने हो भने विद्यार्थीलाई साह्रै कठिन छ। यही स्कुलको सेरोफेरोमा बस्नुपर्ने अवस्था छ, कसैको घर भाडामा लिएर हुन्छ अथवा आफन्तीकोमा बसेर हुन्छ पढ्नुपर्ने अवस्था छ। साँच्चै भन्ने हो भने त छात्रावास हामीलाई होइन, दुर्दीका मान्छे, झाँक्रीपानीका मान्छे, धापुङका मान्छे र महेशका मान्छेदेखि लिएर टाढा टाढाको मान्छेहरूको नानी बाबुहरूको लागि नै हामीले भनेर त्यसरी चाहिँ कसेर हिँडेका थियौँ र हामीले एकदम ठुलो अपेक्षा राखेका थियौँ। टाढाबाट उहाँले पनि बुझ्नुहुन्छ, आफ्नै नानी बाबुको लागि भनेर उहाँले दिनुहुन्छ भनेर हामीले सोच्यौँ, त्यसमा पनि गयौँ। उहाँहरूलाई अहिले झाँक्री पानी, दुर्दी, धापुङ, महेश यसरी चाहिँ टाढा टाढा जाँदाखेरि हामीले चाहिँ छोडेका थियौँ। एउटा चन्दा उठाउनुपर्छ भन्ने हिसाबले उहाँलाई रसिद प्याड छोडेका थियौँ। त्यो रसिद प्याड पनि अहिलेसम्म आइ नपुग्दाखेरि हामीलाई अत्यन्त दुःख लागेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि अलिकति जोड गर्नुपर्छ, बुझ्नुपर्छ, आफ्नै नानी बाबुहरूको लागि हामीलाई चाहिँ होस्टेलको अवधारणा ल्याइएको हो भन्ने कुरा हजुरहरूले मनमा राखेर फेरि पनि नदिनुभएका व्यक्तिहरूले अवश्य पनि हामीलाई सम्झेर दिनुहुनेछ र हाम्रो चाँडै नै छात्रावास निर्माण भई हाम्रो बच्चा बच्चीहरूले राम्रोसँग पठन पाठन गर्नको लागि सहजपूर्ण वातावरण तयार हुन्छ भन्ने कुरा तपाईँहरूले मनमा राखेर सहयोग गर्नुहुनेछ र सेकेन्ड स्टेपमा तपाईँहरूको पनि यस्तै तरिकाले सम्मान हुन्छ यही स्टेजबाट भन्ने मलाई लागेको छ भन्दै आजको मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
वाद्यवादक साथीहरूलाई बाजा बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। वाद्यवादक साथीहरू एक रनको बाजा बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। म यो सम्मान पत्रको विवरण वाचन गर्न गइरहेको छु। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन श्री भीमबहादुर रोक्का तथा भीममाया पूर्जा मङ्गला 3 बरङ्जा भकुवा म्याग्दी सहयोग गरेको सहयोग रकम छ 51,151 र यहाँको विवरण वाचन गर्दछु। यस महेन्द्र रत्न माध्यमिक विद्यालय मङ्गला 3 बरङ्जाको छात्रावास निर्माण तथा जग्गा खरिद परियोजना 2078 को लागि तपाईले देखाउनु भएको तत्परता र आर्थिक सहयोगप्रति विद्यालय परिवार नतमस्तक हुँदै तपाईले पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गर्दै तपाईको उज्जवल भविष्य एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मानपत्र प्रदान गरिन्छ। प्रधानाध्यापक कृष्णलाल सापकोटा, अभियान संयोजक बुद्धिबहादुर घरती, आर्थिक संयोजक बिलप थापा मगर, प्रमुख अतिथि दलबहादुर थापा मगर र विवेश अध्यक्ष भीमबहादुर रोक्का। सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र दल कणेल बरङ्जा 3 मङ्गला 3 बरङ्जा देवीदत्त कणेल सहयोग रकम 10,200। श्री नन्दलाल कणेल वा तथा जगमती नन्दलाल विश्वकर्मा तथा जगमती विश्वकर्मा भेङ्गा सहयोग रकम 31,535। दीप कुमारी आचार्य मङ्गला 3 बरङ्जा खर्चुपानी म्याग्दी सहयोग रकम 10,005। दीप कुमारी आचार्य, यहाँ दीप कुमारी भएछ, दीप कुमारी आचार्य। यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुका लागि श्री राजु सापकोटा तथा नारायणी सापकोटा मङ्गला 3 आरबाङ सहयोग रकम रु 52,222। परिवारका सदस्य हुनुहुन्छ भावी सापकोटालाई यो आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्याप्रे खोला खानेपानी उपभोक्ता समूह मङ्गला 3 आरबाङ सहयोग रकम 10,105। यो खानेपानी उपभोक्ता समूहका जो कोही प्रतिनिधि हुनुहुन्छ आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि मङ्गला गाउँपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष उहाँले सहयोग गरेको रकम छ 1,00,052 रुपियाँ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। दिलमाया थापा मङ्गला 3 बरङ्जा आरकुटी खर्क सहयोग रकम 10,500। आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि गङ्गा प्रसाद वा दिलमाया जो कोही हुनुहुन्छ आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री पूर्णकली पूर्जा मङ्गला 3 बरङ्जा भकुवा म्याग्दी सहयोग रकम 5,155। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाएर गडगडाट सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गडगडाट ताली बजाएर सम्मान गरिदिनु हुनको लागि। यसै गरी गङ्गा प्रसाद तथा पूजा मगर 5,105 रुपियाँ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि श्री गङ्गा प्रसाद तथा पूजा मगरलाई धनदेवी सापकोटा मङ्गला 3 दह सहयोग रकम 51,115। धनदेवी सापकोटा। यसै गरी गिरीश श्रेष्ठ तथा रूपा श्रेष्ठ मङ्गला 3 बरङ्जा डाँडाघर म्याग्दी सहयोग रकम 10,155 रुपियाँ उपलब्ध गराउनु भएको छ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि श्री विपिन आचार्य जयमणि 5 बिनामारे म्याग्दी सहयोग रकम 5,100 उहाँ उपलब्ध हुनुहुन्न। यो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि मङ्गला गाउँपालिका शिक्षा संयोजक श्री डेक सरलाई नै आमन्त्रण गरिन्छ। यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि श्री नीलकुमारी रोक्का मङ्गला 4 बरङ्जा दुर्दी म्याग्दी उहाँको सहयोग रकम छ 10,005 रुपियाँ। सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि नीलकुमारी रोक्काज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। पदम रोक्का तथा श्रीमती सरिमाया रोक्का मङ्गला 4 बरङ्जा अरूबेलाङ म्याग्दी सहयोग रकम 10,155। सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि दलबहादुर पुन मङ्गला 4 बरङ्जा दुर्दी सहयोग रकम रु 5,000। सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि श्री नीलकुमारी रोक्का मङ्गला 4 बरङ्जा दुर्दी सहयोग रकम रु 10,005 रुपियाँ। त्यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
खानीगाउँ सोरा म्याग्दी, उहाँले सहयोग गरेको रकम छ रु 20,000। आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री प्रवीण शेरचन तथा बिना शेरचनलाई हार्दिक अनुरोध गर्दछु। यामबहादुर सार्की तथा विमला सार्की, मङ्गला 3 बरङ्जा बाटोमुनि म्याग्दी, उहाँले सहयोग गरेको रकम छ 5,555 रुपियाँ। वा उहाँहरूको पारिवारिक सदस्य कोही हुनुहुन्छ भने आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री खिमबहादुर थापा तथा श्रीमती पार्वती थापा, मङ्गला 3 बरङ्जा हाँसे डाँडा म्याग्दी, सहयोग रकम छ 33,333 रुपियाँ। यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री दीर्घनारायण शर्मा तथा अनुकुमारी शर्मा, मङ्गला 3 बरङ्जा आरबाङ म्याग्दी, सहयोग रकम 55,555। यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री खेलबहादुर रोका तथा श्रीमती पवित्रा रोका, मङ्गला 3 बरङ्जा 20,050 रुपियाँ। यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री गणेश पुन, रघुगङ्गा गाउँपालिका 7 चिमखोला म्याग्दी, सहयोग रकम 7,500। आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि सहकर्मी मित्र गणेश पुनलाई मञ्चमा आमन्त्रण गर्दछु। आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि देवदत्त रेग्मी तथा श्रीमती कौशिला रेग्मी, मङ्गला 3 बरङ्जा दरमुनि म्याग्दी, सहयोग रकम रु 15,515। देवदत्त रेग्मी वा कौशिला रेग्मी, देवदत्त रेग्मी, कौशिला रेग्मी। यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री टोल सुधार समूह मङ्गला 3 बरङ्जा प्याला म्याग्दी, सहयोग रकम रु 30,505 रुपियाँ। आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री दिलबहादुर किसान तथा श्रीमती तारादेवी किसान, मङ्गला 3 बरङ्जा बाटोमुनि, सहयोग रकम रु 5,555। दिलबहादुर किसान वा तारादेवी किसान जो कोही हुनुहुन्छ वा परिवारको सदस्य हुनुहुन्छ, यो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री लीलमती थापा मगर, मङ्गला 3 बरङ्जा भकुवा म्याग्दी, आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि गम्बर सिंह किसान तथा श्रीमती तिलकुमारी किसान, मङ्गला 3 बरङ्जा सकेल डाँडा म्याग्दी, सहयोग रकम 10,155। अध्यक्ष श्री भीमबहादुर रोका तथा श्रीमती सुनिता रोका, मङ्गला 3 बरङ्जा पाखाघर हाल आर्बाङ म्याग्दी, सहयोग रकम 55,555। यो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री शिक्षक श्री कुलबहादुर रोका तथा श्रीमती धनमाया रोका, मङ्गला 3 बरङ्जा, कुलबहादुर रोका सर वा म्याडम कहीँ कतै हुनुहुन्छ भने आएर यो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री माया थापा मगर, मङ्गला 3 बरङ्जा आरकुटी म्याग्दी, सहयोग रकम 5,155। श्री माया थापा मगर। यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि मङ्गला 3 बरङ्जा नारायण पतेरा म्याग्दी 5,555। नरेश्वर सापकोटा, मङ्गला 3 बरङ्जा मङ्गला 3 बरङ्जा आरबाङ म्याग्दी सहयोग रकम 10,025। यहाँ आएर अध्यक्ष वा जो कोही प्रतिनिधि हुनुहुन्छ यहाँ आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरस्वती आमा समूह। यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि मनप्रसाद विक वा श्रीमती टिकादेवी विक मङ्गला 3 बरङ्जा आरण म्याग्दी सहयोग रकम 30,323। ल सँगै भेटो आमालाई। श्री तारानाथ सापकोटा तथा श्रीमती श्यामकुमारी सापकोटा मङ्गला 3 बरङ्जा प्याला म्याग्दी सहयोग रकम 1,11,111 रुपियाँ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। भनिदिनु। तयारी अवस्थामा रहिदिन हुनको लागि श्री तेजबहादुर खड्का मङ्गला 3 बरङ्जा खर्क म्याग्दी हाल पोखरा सहयोग रकम 30,130 रुपियाँ। सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि श्री मनबहादुर किसान तथा श्रीमती ओममाया किसान मङ्गला 3 बरङ्जा सकेल डाँडा म्याग्दी सहयोग रकम 10,115। यसै गरी सम्मान पत्र ग्रहण गर्न तयारी अवस्थामा रहिदिनु हुन चित्रबहादुर थापा मङ्गला 3 प्याला म्याग्दी सहयोग रकम 5,000। जग्गादाता श्री गङ्गा प्रसाद बुढाथोकी मङ्गला 3 बरङ्जा आर्बा म्याग्दीलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान पत्रको लागि तयारी अवस्थामा रहिदिन हुनको लागि श्री नुमाया किसान तथा दलबहादुर किसान मङ्गला 3 बरङ्जा सकेल डाँडा म्याग्दी सहयोग रकम रु 51,151। नुमाया किसान तयारी अवस्थामा रहिदिन हुनको लागि श्री तिलक बहादुर खत्री तथा श्रीमती तुलसी खत्री मङ्गला 3 बरङ्जा दह म्याग्दी सहयोग रकम 31,515। श्री खरबहादुर बुढाथोकी तथा रूपशिला बुढाथोकी मङ्गला 3 बरङ्जा डाँडाघर म्याग्दी सहयोग रकम 30,111। सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि श्री पदम रोक्का तथा सरिमाया रोक्का दुर्दी ग्रहण गर्दै हुनुहुन्छ, ताली बजाइदिनु होला। यसै गरी श्री प्रेमबहादुर रोका तथा मनकुमारी रोका मङ्गला 3 बरङ्जा सकेल डाँडा सहयोग रकम रु 10,005। आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि प्रेमबहादुर रोका तथा श्रीमती मनकुमारी रोका वा उहाँको जो कोही सदस्य हुनुहुन्छ यो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि श्री रेशमलाल कणेल तथा श्रीमती दिलमाया कणेल मङ्गला 3 बरङ्जा खर्चुपानी म्याग्दी उहाँले सहयोग गरेको रकम छ 51,152 रुपियाँ। श्री लाल प्रसाद बुढाथोकी मङ्गला 3 बरङ्जा डाँडाघर म्याग्दी हाल पोखरा सहयोग रकम रु 11,000। यसै गरी सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि श्री कमलाचार्य मङ्गलाचार बरङ्जा सोलधारा म्याग्दी सहयोग रकम 5,555 रुपियाँ। कमलाचार्य सोलधारा म्याग्दी। यसै गरी सम्मान पत्र ग्रहण गरिदिन हुन श्री रणबहादुर थापा तथा श्रीमती विभा थापा मङ्गला 3 बरङ्जा म्याग्दी सहयोग रकम रु 1,51,511। अब सर यहाँ हुनुहुन्न। श्री मनोज यादव शुद्धोधन गाउँपालिका मुड रूपन्देही सहयोग रकम रु 5,005। सर अलि टाढा हुनुभएको हुनाले यो सम्मान पत्र हामीले यही विद्यालयमा राखिन्छ। यसै गरी सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि श्री नरेश्वर सापकोटा, भूतपूर्व शिक्षक जस्तो लाग्यो उहाँ, भूपू शिक्षक नरेश्वर सापकोटा, मङ्गला 3 बरङ्जा खर्क म्याग्दी, सहयोग रकम 30,222 रुपियाँ। यसै गरी सम्मानपत्र ग्रहण गरिदिनुको लागि श्री बिलप थापा तथा यामती थापा, मङ्गला 3 बरङ्जा म्याग्दी, सहयोग रकम 61,111। यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि श्रीमती यामती थापा मगरलाई मैले मञ्चमा आमन्त्रण गरेको छु। यसै गरी श्री डेकबहादुर थापा तथा रेखा थापा, मङ्गला 3 बरङ्जा मौरेनी म्याग्दी, सहयोग रकम 15,555 रुपियाँ छ। उहाँलाई यो यहाँ आएर यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डेकबहादुर थापा तथा श्रीमती कल्पना थापा, मङ्गला 3 बरङ्जा आरकुटी म्याग्दी, सहयोग रकम रु 51,155। म्याडमलाई यहाँ यो मञ्चमा आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री याम थापा तथा भीमकुमारी थापा मगर, मङ्गला 3 द बरङ्जा म्याग्दी, सहयोग रकम रु 15,500। श्री सहकर्मी मित्र श्री देवेन्द्र रोका तथा श्रीमती टिकामाया रोका, मङ्गला 3 बरङ्जा तोरी डाँडा म्याग्दी, सहयोग रकम रु 30,500। आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री कर्णबहादुर रोका तथा श्रीमती जगदेवी रोका, मङ्गला 3 बरङ्जा आर्बा म्याग्दी, सहयोग रकम रु 1,01,111। सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री शिवलाल सापकोटा तथा नरेश सापकोटा, मङ्गला 3 बरङ्जा दह म्याग्दी, सहयोग रकम 31,055। नरेश सापकोटा। श्री सानो घट्टे खोला जलविद्युत समूह, मङ्गला 3 औजिया बरङ्जा औजिया म्याग्दी, सहयोग रकम रु 31,115। यसै गरी श्री नरमया रोका घरती, धौलागिरी गाउँपालिका 4 बुदी म्याग्दी, सहयोग रकम 7,005। हाम्रो विद्यालयको लेखापाल हुनुहुन्छ, उहाँलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। मेस मञ्चमा आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब सम्मानपत्र वितरणको लागि श्री कविन्द्र रोका मगर सरलाई सम्मानपत्र वितरण गरिदिन हुनको लागि अनुरोध गर्दछु। श्री सकबहादुर रोका तथा हरिमाया रोका, मङ्गला 3 बरङ्जा प्याला म्याग्दी, सहयोग रकम रु 1,00,115 रुपियाँ। उहाँलाई यो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री सोमबहादुर किसान तथा श्रीमती दिलकुमारी किसान, मङ्गला 3 बरङ्जा सकेल डाँडा म्याग्दी, सहयोग रकम 10,105 रुपियाँ। हेमकली सापकोटा, मङ्गला 3 बरङ्जा दह म्याग्दी, सहयोग रकम 55,555। यसै गरी सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री दीप मगर तथा श्रीमती ममता मगर, मङ्गला 3 बरङ्जा भैरमथान म्याग्दी, सहयोग रकम 22,222। आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री पहलमान बुढाथोकी तथा श्रीमती सत्यदेवी बुढाथोकी, मङ्गला 3 बरङ्जा आरबाङ म्याग्दी, सहयोग रकम रु 1,00,111। प्र श्री कृष्णलाल सापकोटा, महेन्द्र रत्न मावि आरबाङ, सहयोग रकम रु 38,400। आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि विद्यालयका प्र कृष्णलाल सरलाई आमन्त्रण गर्दछु।
ढकबहादुर बुढाथोकी मङ्गला 3 डाँडाघरबाट हामीलाई 10,150 रुपियाँ रकम उपलब्ध भएको छ। उहाँलाई पनि त्यो रकम उपलब्ध गराएकोमा गडगडा तालीबाट सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि श्री भविलाल किसान मङ्गला 4 सकेल डाँडा म्याग्दी सहयोग रकम 5,555। श्री होमबहादुर खड्का पोखरा महानगरपालिका कास्की सहयोग रकम रु 5,000। होमबहादुर खड्का। श्री जगवीर रोक्का मगर मङ्गला 3 बरङ्जा आरकुटी म्याग्दी सहयोग रकम रु 5,000। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि श्री गोम बहादुर सन्त्याल तथा श्रीमती समिता सन्त्याल मङ्गला 3 बरङ्जा आरबाङ म्याग्दी सहयोग रकम रु 55,555। आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। ललिन्द्र थापा तथा श्रीमती बालकुमारी थापा मङ्गला 3 बरङ्जा आरबाङ म्याग्दी सहयोग रकम रु 5,555। शिक्षक मित्र बुद्धिबहादुर घरती तथा श्रीमती बुद्धिसरा घरती मङ्गला 4 बरङ्जा बुकेनी म्याग्दी सहयोग रकम रु 30,335। श्री रामबहादुर किसान तथा श्रीमती सम्झना किसान मङ्गला 3 बरङ्जा सकेल डाँडा म्याग्दी सहयोग रकम रु 5,555। शङ्कर किसान बाबु, तिमी आएर यो प्रमाणपत्र ग्रहण सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि श्री होमबहादुर रोक्का तथा श्रीमती तलमया रोक्का मङ्गला 3 बरङ्जा गैराघर म्याग्दी सहयोग रकम रु 11,111। देवप्रसाद रोक्का आएर यो सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्यामबहादुर रोक्का तथा श्यामबहादुर थापा तथा श्रीमती दिलमाया थापा मङ्गला 3 बरङ्जा आरबाङ सहयोग रकम रु 53,333। उहाँलाई म आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। श्री दिपुमान बुढाथोकी तथा श्रीमती केशदेवी बुढाथोकी मङ्गला 3 बरङ्जा डाँडाघर म्याग्दी सहयोग रकम रु 51,151। मतीलाल थापा तथा श्रीमती पुतली थापा मङ्गला 3 बरङ्जा प्याला म्याग्दी सहयोग रकम रु 15,300। मैले त्यही बाटो श्री डम्बरराज सुवेदी पोखरा महानगरपालिका 24 कास्कीकोट कास्की सहयोग रकम रु 7,500। मैले यो सम्मानपत्र ग्रहण गरिसकेको छु र मैले अपिल लगाउँदिनँ है।
हाम्रो दाइले के गरे जस्तो लाग्यो, हाम्रो सागर दाइले के गरे जस्तो लाग्यो, अरू उता गयो।
होमबहादुर खड्का पोखरा महानगरपालिका कास्की सहयोग रकम रु 5,000। यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री ढकबहादुर बुढाथोकी मङ्गला 3 बरङ्जा डाँडाघर सहयोग रकम 10,150 उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ र उहाँलाई यो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गरिन्छ। र सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री राजु सापकोटा तथा श्रीमती नारायणी सापकोटा मङ्गला 3 बरङ्जा आरबाङ म्याग्दी सहयोग रकम रु 52,222। सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री यामबहादुर सार्की तथा विमला सार्की मङ्गला 3 बरङ्जा बाटोमुनि म्याग्दी सहयोग रकम 5,555। यो सम्मानपत्र ग्रहण गरिदिनको लागि यामबहादुर र विमला कोही हुनुहुन्छ? यामबहादुर आउनु। श्री चित्रबहादुर थापा मङ्गला 3 प्याला म्याग्दी सहयोग रकम रु 5,000। यो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि श्री पुतली थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुतली थापाज्यू यहाँ आएर यो सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक। श्री देवदत्त रेग्मी तथा श्रीमती कौशिला रेग्मी मङ्गला 3 बरङ्जा दरमुनि म्याग्दी र सहयोग रकम रु 15,515। रेग्मी परिवारको जो कोही हुनुहुन्छ आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाजा लिएर आउनु पऱ्यो नि, बाजा लिएर।
धन्यवाद सम्मानित मित्रजनहरूमा।
8 10 क्लास लगायत अरूको
अब हाम्रो कार्यक्रमको अन्तिम अवस्थामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका लागि मैले केही कुराको जानकारी गराउनै पर्छ। हिजो 4 बजे पछिका हाम्रा अतिरिक्त क्लासहरू र आज कुनै पनि क्लासहरू हाम्रो भएको थिएनन्। भोलि ठिक 6 बजेबाट हाम्रो विद्यालयका कक्षा 6 र 8 का अतिरिक्त कक्षाहरू र अरू कक्षाहरू 10 बजे नै सञ्चालन हुने जानकारी गराउँदै अब आगामी दिनमा यस्तो कार्यक्रमलाई सफल बनाउन योगदान पुर्याउनु हुने सबै महानुभावहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रमको समापन गरिदिनुका लागि आजका सभाध्यक्ष श्री भीमबहादुर रोक्कालाई अनुरोध गर्दै म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो माया कहाँ थियो यतिन्जेल खोजे मैले, परानले भेटुन्जेल बतासैले। मेरो मन उडायो बतासैले, मेरो मन सुलायो बतासैले।
हेलो।